व्यक्तिगत म सन्तोष लामा, साथै राष्ट्रिय प्रजातन्त्र पार्टी रत्नगर नगर कमिटी म प्रवक्ताको तर्फबाट जय राष्ट्रवाद र शुभ बिहानी भन्न चाहन्छु। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका एउटा खम्बा र हाम्रो यस राष्ट्रिय प्रजातन्त्र पार्टीका अभिभावक र राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक हाम्रा अभिभावक टुङ्गलाल अधिकारी बुवाले हामीलाई यो संसारबाट छोडेर हामीलाई टुरो बनाएर हाम्रो पार्टीलाई एक्लो बनाएर हामी माझमा रहनुहुन्न र बुवाको चिर आत्मा शान्तिको कामना सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी गर्दै र आजको यस संवेदना कार्यक्रममा आजको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन म राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष तथा बागमती प्रदेशका समानुपातिक उम्मेदवार आदरणीय युवा नेता विकासप्रेमी आदरणीय नेता रुद्रप्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष, केन्द्रीय वरिष्ठ उपाध्यक्ष तथा क्षेत्र नम्बर 3 का उम्मेदवार विकासप्रेमी युवाहरूको ढुकढुकी र युवाहरूलाई हरदम साथमा लगेर युवाहरूलाई एउटा उमङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा यो उचाइसम्म पुर्याउनु हुने आदरणीय नेता हाम्रा अभिभावक बिक्रम पाण्डेज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार तथा बागमती प्रदेशका आदरणीय नेता युवा नेता मधुप्रसाद भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन क्षेत्र नम्बर 1 प्रदेश सभाका उम्मेदवार विकास प्रेमी तथा युवाहरूको ढुकढुकी आदरणीय नेता बलराम खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उपस्थित हुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीको यो राष्ट्रिय एजेन्डालाई साँच्ची नै यो पार्टीलाई र यो देशको परिवर्तनको एउटा अभिभावक राष्ट्रलाई के गर्छु भनेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुहुने आफ्नो राष्ट्रिय प्रजातन्त्र पार्टीको तल्लो टोलदेखि लिएर हरेक क्षेत्रमा, हरेक वडामा, हरेक नगरमा, हरेक जिल्लामा, हरेक केन्द्रमा आफ्नो अहम भूमिका खेल्नुहुने आदरणीय सम्पूर्ण आदरणीय नेता, आदरणीय महानुभाव र आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका छरछिमेकहरूमा पनि सम्पूर्णमा यथा स्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
भइसक्यो, सुरु भइसक्यो, म खिचिरहेको छु।
हामी आज संवेदना कार्यक्रम भएको हुनाले हामी कार्यक्रमलाई लामो नगरिकन हामी छोटो कार्यक्रम गर्ने म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। साथै बुवाको चिर आत्माको कामना गर्दै, वैकुण्ठको वासको कामना गर्दै एक मिनट मौन धारण गरिदिनु म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
शर्माज्यूको 9औं पुण्यतिथिमा हामी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित भएका छौँ र आज उहाँले चार भाइ छोरा लगायतका सम्पूर्ण परिवारहरूको एउटा ठुलो एउटा परिवारलाई छोडेर जानुभएको छ। स्वर्गीय टुङ्गलाल शर्माज्यूको सोच अनुसारकै यो परिवार अगाडि बढ्नेछ भन्ने मैले सोचेको छु र उहाँको आत्माले स्वर्गमा बास होस् र सम्पूर्ण शोकाकुल परिवारलाई एउटा शक्ति, धैर्य धारण गर्ने शक्ति भगवान पशुपतिनाथले पुरा गरून्। र म विशेष गरेर हरिभाइ लगायतका दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हामी यो जस्तो अवस्थामा पनि म लगायत हाम्रो सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको साथमा छ। भोलिका दिनहरूमा हरेक कुराहरूलाई हामी साथ दिने नै छौँ र स्वर्गीय टुङ्गलाल शर्माको चिर शान्तिको लागि भगवान पशुपतिनाथसँग प्रार्थना पनि गरिदिन चाहन्छु र उहाँको मृत आत्मा स्वर्गमा गोलोकमा विलय होस् भन्ने पनि मैले आशा राख्दै म यो यस्तो घडीमा धेरै लामो बोलिराख्नभन्दा म यसलाई यहीँ नै मैले मेरो कुराहरू चाहिँ यहीँ नै अन्त्य भएको म निवेदन गर्दै तपाईँहरूले अलिकति धैर्यताका साथ यो कामहरू गर्नुहोला र म यसबाट मलाई धेरै ठाउँमा जानुपर्ने छ। जस्ट मेरो उपस्थिति मात्रै मैले जनाएँ, म बस्न नसकेकोमा म क्षमा चाहन्छु। त्यति भन्दै म बिदा पनि हुन्छु। हस्।
बुवाप्रतिको श्रद्धाञ्जली समवेदना हुन्छ भन्दै म यो परिवारसँग दुःख सुख अप्ठ्यारोमा यहाँहरूले हामीलाई सम्झिनु भयो भने पार्टीको तर्फबाट अघि पनि विक्रम दाजुले भनिसक्नुभयो, हामी यहाँहरूसँग जोडिन्छौँ। यति भन्दै म मेरो आजको यस जिल्ला कार्य समितिले राखेको यो श्रद्धाञ्जली कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, जय श्री कृष्ण।
हामी आरबिएस हरिहर क्षेत्र टोल विकास संस्थाबाट सबै टोलवासीहरू उपस्थित